येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ आशिषित जीवन जिउनका लागि यी तीन काम गर्नुहोस् भन्ने विषयमा हामी उहाँको वचनबाट सिक्नेछौँ। उहाँको वचनले भन्छ, राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। यसको मतलब हामी सबैजना आशिषित जीवन जिउन चाहन्छौँ। के तपाईँ मध्ये कोही हुनुहुन्छ र मलाई आशिष चाहिँदैन, मलाई कुनै पनि थोक चाहिँदैन भन्ने कोही हुनुहुन्छ र? अह, कोही पनि हुनुहुन्न। सबैजना आशिष चाहन्छन्। सबैजनाले उहाँबाटको त्यो आशिषलाई, शान्तिलाई, आनन्दलाई, त्यो प्रशस्तताको जीवनलाई उपभोग गर्न चाहन्छौँ। तर हामीले थोक मात्रै खोजेर हुँदैन प्रियहरू। अनि थोक पाउनका लागि, आशिष पाउनका लागि हामीले केही काम गर्नुपर्ने हुन्छ। किनभने परमेश्वरको इच्छा र उहाँको चाहना हो कि तपाईँ आशिषित जीवन जिउनु भएको, तपाईँ प्रशस्ततामा जानुभएको उहाँको इच्छा हो, उहाँको चाहना हो। किनभने यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा येशू ख्रीष्टले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त आएँ तिमीले जीवन पाऊ र त्यो पनि प्रशस्तताको जीवन पाऊ भन्ने हेतुले म आएँ भनेर उहाँले भन्नुभएको छ। अनि उहाँको वचनमा हामीले हेर्दै गर्दाखेरि जति पनि प्रतिज्ञाहरू छन् ती सबै प्रतिज्ञामा उहाँले तपाईँको भलाइ चाहनुभएको छ, तपाईँको उन्नति चाहनुभएको छ, तपाईँको आर्थिक क्षेत्रमा, भौतिक क्षेत्रमा, चारैतिरको क्षेत्रमा तपाईँको उन्नति, प्रगति, फलिफाप चाहनुभएको छ। अनि त्यो कुराहरू तपाईँले उपभोग गर्नका निम्ति तपाईँले उहाँको वचनअनुसार केही काम गर्नुपर्ने हुन्छ। तपाईँले परमेश्वरको वचनभन्दा बाहिर खोज्नुहुन्छ भनेदेखि तपाईँको होला कुनै क्षेत्रमा उन्नति हुन सक्ला, तपाईँको आर्थिक क्षेत्रमा उन्नति हुन सक्ला, तर तपाईँसँग धेरै धन सम्पत्ति छ तर शान्ति छैन, आनन्द छैन भनेदेखि, परमेश्वरको उपस्थिति छैन भनेदेखि तपाईँलाई के लाभ हुन्छ र? यस कारणले गर्दाखेरि परमेश्वरको स्वर्गको इच्छा र चाहना हो कि तपाईँको चारैतिरको क्षेत्रमा उन्नति भएको, प्रगति भएको, समृद्धि भएको। अनि त्यो कसरी हुन सक्छ? तपाईँले कसरी तपाईँको चौतर्फी क्षेत्रमा, चारैतिरको क्षेत्रमा आशिषित हुन सक्नुहुन्छ र यसको लागि तपाईँले के काम गर्नुपर्छ? तीनवटा कुराहरू म तपाईँलाई बताउने छु। अनि जब तपाईँले यसो गर्नुहुन्छ तपाईँको जीवन धेरै आशिषमय भएर जाँदछ। आमेन। हामी एउटा खण्ड हेर्नेछौँ, पहिलो इतिहासको पुस्तक 16 अध्यायको 11 पद हामी हेर्नेछौँ। 11 पदले के भन्छ भन्दाखेरि, परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। यहाँ तीनवटा कुरा बताइएको छ अनि यो पदबाट म तपाईँलाई तीनवटा कुराको विषयमा म बताउने छु। म पहिलो नम्बरमा तपाईँलाई बताउने छु कि परमप्रभुको खोजी गर। आमेन। यस विषयमा तपाईँलाई बताउने छु। तपाईँ चाहिँ एक परमेश्वरलाई खोजी गर्ने व्यक्ति बन्नुहोस्। जब तपाईँले परमेश्वरलाई खोज्नुहुन्छ तपाईँको जीवन धेरै उन्नति हुन्छ, तपाईँको जीवन धेरै फलिफाप हुन्छ, तपाईँको जीवनमा परमेश्वरले धेरै आशिष गर्नुहुन्छ। किनभने हामी इतिहासको पुस्तकमा हेऱ्यौँ भनेदेखि धेरै राजाहरू हामी भेट्छौँ। अनि ती राजाहरूमध्ये जति पनि राजाहरूले परमप्रभुलाई तनमनले खोजे, हृदयदेखि नै परमप्रभुको खोजी गरे, तिनीहरूको फलिफाप भएको छ, तिनीहरूको राज्य स्थिर भएको छ, तिनीहरूको ख्याति साह्रै बढेको छ र तिनीहरू आफ्नो काममा सफल भएका छन् है, तिनीहरूको चाहिँ उन्नति भएको छ प्रियहरू। यस कारणले गर्दाखेरि यदि तपाईँ फलिफाप भएको चाहनुहुन्छ, आफ्नो उन्नति भएको चाहनुहुन्छ, आफ्नो ख्याति बढेको अथवा तपाईँ आफूले गर्नुभएको जति पनि कामहरूमा तपाईँ सफल हुन चाहनुहुन्छ भनेदेखि तपाईँले परमप्रभुलाई खोजी गर्नु आवश्यक छ। जब तपाईँले परमप्रभुको खोजी गर्नुहुन्छ तपाईँले धेरै आशिषको जीवन उपभोग गर्न पाउनुहुनेछ। आमेन। हामी दोस्रो इतिहासको पुस्तक 26 अध्यायको 5 पदमा गएर हेऱ्यौँ भनेदेखि यहाँ उज्जिया भन्ने राजाको विषयमा पाउँछौँ। 5मा यसरी लेखिएको छ, तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरिएको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गरिदिनु भयो। आमेन। वाह, हेर्नुहोस् त, जब उज्जिया भन्ने व्यक्तिले परमेश्वरको अगुवाई खोज्नमा तिनले आफ्नो तन मन भनेको शरीर पनि लगाए, मन पनि लगाए, सारा प्राणदेखि नै, सारा शरीर र मनदेखि नै, हृदयदेखि नै, भित्रदेखि नै परमप्रभुको खोजी गरे, परमप्रभुको अगुवाई खोजे। परमेश्वरको इच्छा, उहाँको योजना, उहाँको चाहना के छ भनेर परमप्रभुको अगुवाई उनले खोजे। अनि जब तिनले परमप्रभुको अगुवाई खोजे अनि तिनलाई चाहिँ परमेश्वरले के गरिदिनु भयो? फलिफाप गराइदिनु भयो। तिनको फलिफाप भयो है। 8 पदमा गएर हेऱ्यो भने अम्मोनीहरूले उज्जिया कहाँ सौगतहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्मै पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। वाह, हेर्नुहोस् त, उज्जिया के भए? शक्तिशाली व्यक्ति भए प्रियहरू। उज्जियाको फलिफाप भयो। कारण के भन्दाखेरि उनले परमप्रभुलाई हृदयदेखि नै खोजे, तनमनले खोजे, परमप्रभुको अगुवाई खोजे। अनि परमप्रभुले खोजिसकेपछि उनको फलिफाप भयो प्रियहरू। आमेन। अनि दोस्रो इतिहासको पुस्तक 17 अध्यायको 4 पददेखि तल हेऱ्यौँ भनेदेखि यहाँ यहोशापात भन्ने राजाको विषयमा भेटाउँछौँ। 4 यसरी लेखिएको छ, तर तिनले आफ्ना पिताका परमेश्वरलाई खोजे। कसले भन्दाखेरि यहोशापातले, र उहाँका आज्ञाहरू पालना गरे है, परमप्रभुको आज्ञाहरू पालना गरे। तिनी इजरायलका चालमा चलेनन्, भनेको दुष्ट चालमा यहोशापात चलेनन्। परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो र सारा यहूदाले तिनलाई उपहारहरू चढाए। तिनको धन सम्पत्ति र ख्याति साह्रै बढ्यो। वाह, हेर्नुहोस् त, तिनको धन सम्पत्ति के बढ्यो? साह्रै बढ्यो भनेको छ। तिनको धन सम्पत्ति, तिनको ख्याति, तिनको राज्य साह्रै वृद्धि भयो, साह्रै बढ्यो। परमप्रभुको मार्गमा हिँड्न तिनी गर्व गर्थे। वाह, आमेन, आमेन। यसैले प्रियहरू, यहाँबाट म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ परमप्रभुसँग हिँड्ने व्यक्ति बन्नुहोस्। उहाँसँग हिँड्दाखेरि, उहाँको मार्गमा चल्दाखेरि तपाईँ गर्व गर्ने व्यक्ति, खुसी हुने व्यक्ति, आनन्दित हुने व्यक्ति बन्नुहोस्। अझ धेरैजसो मानिसहरू के हुन्छन् भन्दाखेरि परमप्रभुको खोजी गर्नुपर्छ, सङ्गति खोज्नुपर्छ, प्रार्थना गर्नुपर्छ, वचन सुन्नुपर्छ भन्दाखेरि ह्या भनेर झिझो मानिरहेका हुन्छन्। परमेश्वरको उपस्थितिलाई उनीहरूले अवहेलना गरिराखेका हुन्छन्, परमप्रभुको खोजी गर्दैनन् प्रियहरू। यस कारणले गर्दाखेरि जीवनमा आशिष भन्ने कुरा धेरै टाढा हुन्छ। यस कारणले प्रशस्तताको जीवन जिउन, धेरै समृद्धिको, उन्नतिको, फलिफाको जीवन जिउनको निम्ति तपाईँले के गर्नुपर्छ भन्दाखेरि परमप्रभुको खोजी गर्नु आवश्यक छ। उहाँको अगुवाईलाई खोज्नु चाहिँ आवश्यक छ। आमेन। अनि दोस्रो इतिहासको पुस्तक 31 अध्यायको 20 र 21 पदमा हेऱ्यौँ भने हिजकियाले यहूदाभरि नै यसरी काम गरे, परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँको व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तनमनले काम गरे अनि तिनी सफल पनि भए। वाह, जे कुरा असल छ, जे कुरा ठिक छ, जे कुरा न्यायसँग छ, त्यो काम हिजकियाले गरे। अनि जति पनि परमेश्वरको सेवामा, परमेश्वरको मन्दिरमा उनले काम गरे, त्यसमा परमेश्वरलाई खोजे, तनमनले काम गरे, हृदयदेखि नै परमेश्वरले खोजे र काम गरे अनि उनले गरेको काममा तिनी सफल भए। यस कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, हो तपाईँको काम गर्ने क्षेत्र अलग अलग हुनसक्छ है। तपाईँको काम गर्ने क्षेत्र जुनसुकै क्षेत्रमा भए तापनि परमेश्वरलाई खोज्नुहोस्, परमेश्वरको अगुवाईलाई खोज्नुहोस् अनि तपाईँ त्यसमा सफल हुनुहुनेछ। आमेन। अनि हामी 2 नम्बरमा हेर्नेछौँ परमप्रभुको शक्तिको खोजी गर। 1 नम्बरमा हामीले के हेऱ्यौँ भन्दाखेरि परमप्रभुको खोजी गर, उहाँलाई खोज। 2 नम्बरमा हेर्नेछौँ उहाँको शक्तिको खोजी गर। आमेन। तपाईँलाई परमेश्वरको शक्तिको खाँचो पर्छ प्रियहरू, किनभने लुकाको पुस्तक 24 अध्यायको 49 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ भनेदेखि माथिबाट शक्ति प्राप्त नगरुन्जेलसम्म तिमीहरू कतै पनि नजाऊ भनेर उहाँले आज्ञा दिनुभएको छ। यस कारणले गर्दाखेरि यताउता दायाँ बायाँ केही काम गर्नका लागि उहाँबाटको सहायता चाहिन्छ, उहाँबाटको शक्ति चाहिन्छ। उपदेशक 10:10 हेर्नुभयो भनेदेखि बन्चरो बोधो छ र त्यसले उध्याएको छैन भनेदेखि बेसरी बल प्रयोग गर्नुपर्छ भनेर लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँसँग सबै कुरा त छ, तर परमेश्वरको शक्ति छैन भनेदेखि, उहाँको सहायता, पवित्र आत्माको ज्ञान, पवित्र आत्माको शक्ति र सपोर्ट तपाईँसँग छैन भनेदेखि तपाईँले धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँ सफल हुनका लागि, तपाईँ उन्नतिमा जानका निम्ति, तपाईँको प्रगति हुनका लागि तपाईँले धेरै बल प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँले धेरै दुःख पाउनुहुन्छ। यदि उहाँको शक्ति तपाईँसँग छ भनेदेखि तपाईँले सबै काम गर्नका निम्ति सजिलो हुन्छ। यस कारणले गर्दाखेरि तपाईँले उहाँको शक्तिको खोजी गर्नुहोस् है। तपाईँ लुकाको पुस्तक 11 अध्यायको 13 पदमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि उहाँसँग माग्नेहरूलाई उहाँले कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेर उहाँले बताउनु भएको छ। पवित्र आत्मा तपाईँले पाउनु भनेको उहाँबाट शक्ति पाउनु हो। किनभने प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा गएर हेर्नुभयो भनेदेखि जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछ भनेर उहाँले बताउनु भएको छ। यरूशलेममा पनि मेरो साक्षी हुनेछ भनेर उहाँले बताउनु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, आज तपाईँले पवित्र आत्माको खोजी, उहाँको आत्माको भरिपूर ताजा अभिषेक, उहाँको पवित्र आत्माको आगोले भरिनु चाहिँ जरुरी छ। जब तपाईँ पवित्र आत्माको खोजी गर्नुहुन्छ, परमेश्वरको शक्तिको खोजी गर्नुहुन्छ, उहाँको उपस्थितिले तपाईँ भरिनुहुन्छ भनेदेखि तपाईँ सामान्य मानिस हुनुहुन्न, तपाईँ अर्कै मानिस हुनुहुन्छ। तपाईँ धेरै शक्तिशाली, पावरफुल, एकदमै शक्तिशाली मानिसमा तपाईँ परिणत हुनुहुन्छ। अनि तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा तपाईँ सफल बन्न सक्नुहुन्छ, त्यसमा तपाईँ आशिषित हुन सक्नुहुन्छ। आमेन। किनभने येशू ख्रीष्टले काम गर्नुभयो, येशू ख्रीष्टले सेवकाई गर्नुभयो पवित्र आत्माले भरिएर मात्रै, परमेश्वरको आत्माको शक्तिले भरिएर मात्रै उहाँले काम गर्नुभयो। अनि उहाँको सेवकाईमा उनले अद्भुत कामहरू गर्नुभयो, शक्तिशाली काम गर्नुभयो। मानिसले सोच्न नसक्ने कामहरू, मानिसको बलले बुद्धिले भ्याउन नसक्ने कामहरू उहाँले गर्नुभयो। कसरी भन्दाखेरि पवित्र आत्माले भरिएर, पवित्र आत्माको शक्तिद्वारा उहाँले सुकर्म गर्नुभयो। दियाबलसबाट पेलिएका आत्माहरूलाई उहाँले छुटकारा दिनुभयो, भूतहरूलाई लखेट्नुभयो, मरेकालाई जीवित पार्नुभयो, आँधीलाई शान्त पार्नुभयो अनि हरेक नभएको थोकहरूलाई उहाँले बोलाएर अस्तित्वमा ल्याउनुभयो। कसरी भन्दाखेरि पवित्र आत्माको शक्तिद्वारा प्रियहरू, उहाँको शक्तिद्वारा। यस कारणले गर्दाखेरि पवित्र आत्माको धेरै खोजी गर्नुहोस्, पवित्र आत्माको उपस्थितिलाई धेरै रुचाउनुहोस्, उहाँको आत्माले भरिनुहोस्, आगोको खोजी गर्नुहोस् पवित्र आत्माको। जब तपाईँ पवित्र आत्माको शक्तिले भरिनुहुन्छ, तपाईँ असाधारण मानिस बन्नुहुन्छ अनि तपाईँको जीवनद्वारा अचम्मका कामहरू, शक्तिशाली कामहरू, अद्भुतका कामहरू हुनेछन्। आमेन। जब उहाँबाट तपाईँले शक्ति पाउनुहुन्छ, अभिषेक पाउनुहुन्छ, अनि तपाईँलाई कसैले सिकाइरहनु आवश्यक हुँदैन, किनभने त्यो अभिषेक चाहिँ साँचो हुन्छ, सत्य हुन्छ। अनि उहाँबाटको त्यो शक्तिले, अभिषेकले तपाईँलाई सिकाउँछ अनि तपाईँलाई धेरै प्रभावशाली, शक्तिशाली, आशिषित जीवन जिउनका निम्ति उहाँको आत्माले तपाईँलाई सहायता गर्नेछ। आमेन। अनि हामी 3 नम्बरमा हेर्नेछौँ, दर्शन खोज्ने व्यक्ति बन्नुहोस् है, निरन्तर दर्शन खोज्ने व्यक्ति बन्नुहोस्। आमेन। हितोपदेशको पुस्तक 29:18 यसरी भन्छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भनेर लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँ नभाँडिनका लागि, तपाईँ उन्नतिमा जान, तपाईँ प्रगतिमा जान, तपाईँ आत्मामा, शरीरमा, प्राणमा तपाईँको उन्नति र फलिफाप हुनका निम्ति तपाईँले हरेक दिन दर्शनको खोजी गर्नु आवश्यक छ। हरेक दिन परमेश्वरको चरणमा गएर उहाँबाटको नयाँ बुद्धि ज्ञान प्राप्त गर्नु जरुरी छ। अनि जब तपाईँ परमेश्वरबाट दर्शन बुद्धि पाउनुहुन्छ अनि तपाईँको लेभल उस्तै हुने छैन। किनभने हिजकेलको पुस्तक 12 अध्यायको 22 पददेखि लिएर तपाईँ 28 पदमा हेर्नुभयो भने त्यहाँ दर्शनको विषयमा बताइएको छ। त्यहाँ के लेखिएको छ भन्दाखेरि, हे मानिसको छोरो, जसरी दिन बित्दै जान्छ तर दर्शन पनि एउटा हुँदैन भने यो तिमीहरूको बिचमा भएको उखान के हो? यो उखानको अब म अन्त्य गर्नेछु। अब तिमीले दर्शन देख र हरेक दर्शन पुरा हुनेछ भनेर उहाँले बताउनु भएको छ। यस कारणले दर्शन पुरा हुनका लागि दर्शन देख्नु जरुरी छ, दर्शन पाउनु जरुरी छ। दर्शन पाउनका लागि तपाईँ उहाँको उपस्थितिमा जानु आवश्यक छ, उहाँको चरणमा जानु आवश्यक छ, उहाँलाई खोजी गर्नु आवश्यक छ, पवित्र आत्माले भरिनु आवश्यक छ, उहाँको आवाज सुन्नु आवश्यक छ। आमेन। जब तपाईँले यसरी काम गर्नुहुन्छ उहाँको उपस्थितिमा, तपाईँ तपाईँको आर्थिक पनि उन्नति हुन्छ, तपाईँको भौतिकको उन्नति हुन्छ, तपाईँको प्राणको उन्नति हुन्छ, तपाईँको शरीरको उन्नति हुन्छ, तपाईँको आत्माको उन्नति हुन्छ। आमेन। अनि प्रेरितको पुस्तक 17:21 हेर्नुभयो भनेदेखि त्यहाँ एथेनवासीहरू चाहिँ हरेक दिन नौलो नौलो कुरा सुन्नमा भन्नमा बाहेक उनीहरूले आफ्नो समय यत्तिकै खेर फाल्ने थिएनन्। उनीहरूले महत्त्वपूर्ण कुराहरूको लागि आफ्नो समय बिताउँथे, नयाँ नयाँ कुराको लागि ज्ञानका कुराहरू, बुद्धिका कुराहरू बोल्थे, एकअर्कामा बाँडचुँड गर्थे। भन्नुको अर्थ के हो भन्दाखेरि उनीहरूले हरेक दिन बुद्धिको प्रकाशको खोजी गर्दथे। यसरी नै प्रियहरू, तपाईँ हरेक दिन बुद्धिमा हिँड्ने व्यक्ति बन्नुहोस्, प्रकाशमा हिँड्ने व्यक्ति बन्नुहोस्, परमेश्वरको आवाज सुनेर काम गर्ने व्यक्ति बन्नुहोस्। अनि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ, तपाईँ ताजा हुनुहुन्छ। अनि तपाईँलाई शरीरमा मात्र होइन, प्राणमा, आत्मामा, शरीरमा, आर्थिकमा, भौतिकमा, हरेक क्षेत्रमा तपाईँ वृद्धि हुन सक्नुहुन्छ। किनभने तपाईँलाई चाहिने हरेक थोक उहाँबाट उपलब्ध हुन्छ। तपाईँलाई चाहिने मुख्य कुरा भनेको सुस्वास्थ्य हो। सुस्वास्थ्य उहाँको उपस्थितिले ल्याउँदछ। तपाईँलाई चाहिने अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको हृदयमा शान्ति र आनन्द हो। अनि शान्ति र आनन्द पनि उहाँको उपस्थितिले ल्याउँदछ। अनि तपाईँलाई चाहिने भनेको आर्थिक र भौतिक थोक हो। आर्थिक र भौतिक थोक पनि उहाँबाट आउँदछ। तपाईँलाई लामो आयु, स्वस्थता, प्राणमा स्वस्थता, सबै कुराहरू तपाईँको जीवनमा उहाँको उपस्थितिद्वारा नै, उहाँद्वारा नै आउँदछ। यस कारणले तपाईँलाई चाहिने हरेक थोक, आर्थिक थोक, भौतिक थोक, ज्ञानको कुरा, बुद्धिको कुरा, प्राणको कुरा, सबै कुराहरू, स्वस्थताको कुरा, सबै कुराहरू उहाँको उपस्थितिमा पाउने भएको कारणले गर्दाखेरि एक नम्बरमा उहाँको खोजी गर्ने व्यक्ति बन्नुहोस्, दुई नम्बरमा उहाँको शक्तिको खोजी गर्ने व्यक्ति बन्नुहोस् र तीन नम्बरमा उहाँसँग निरन्तर दर्शन खोज्ने व्यक्ति बन्नुहोस्। जब तपाईँले हरेक दिन यसरी काम गरेर उहाँको उपस्थितिमा रहेर अगाडि बढ्नुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा काम किन नगर्नुभएको होस् त्यसमा तपाईँ सफल हुनुहुन्छ। तपाईँको जीवन एकदमै आशिषमय भएर तपाईँ उन्नतिमा, समृद्धिमा, फलिफापमा अनि सबै कुराहरूमा तपाईँ सफल व्यक्ति बन्नुहुनेछ र तपाईँ धेरै उहाँबाट आशिष प्राप्त गर्नुहुनेछ। आमेन। वचन यही नै राख्न चाहन्छु। वचन सुनाइमा परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।